काठमाण्डू टोखास्थित टोखा विकास अनुसन्धान समाजले निक्षेप तथा कर्जा सदुपयोगिता सम्बन्धी एक दिने अन्तर्क्रिया सम्पन्न गरेको छ। बैंकिङ कारोबारमा संलग्न भएर पनि निक्षेप र कर्जा सदुपयोगिताका बारेमा पर्याप्त जानकारीको अभावमा सर्वसाधारणले विभिन्न समस्याहरू भोगिरहेको अवस्थालाई मध्यनजर गर्दै टोखा नगरपालिका वडा नम्बर 10 सामाखुसीमा हिजो सो अन्तर्क्रिया आयोजना गरिएको हो। अन्तर्क्रियामा बोल्नुहुँदै कार्यक्रम आयोजक संस्था टोखा विकास अनुसन्धान समाजका अध्यक्ष तथा नेपाल राष्ट्र बैंकका पूर्व सञ्चालक रामजी रेग्मीले पछिल्ला वर्षहरूमा विभिन्न सहकारी संस्थाहरूमा देखिएका समस्याहरूको चर्चा गर्दै निक्षेप तथा कर्जा सदुपयोगमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष रेग्मीले सहकारी क्षेत्रमा देखिएका विभिन्न समस्यामाथि गम्भीर विश्लेषण गर्नुहुँदै समस्यामा रहेका, समस्या पर्न सक्ने सम्भावना रहेका र समस्यामा रहेका सहकारीहरूका बारेमा विस्तृत जानकारी दिनुभयो। अध्यक्ष रेग्मीले सबै सहकारीमा समस्या आएको नभई सहकारीका भावना अनुरूप काम नगर्दा, सहकारी सम्बन्धी नियम कानूनहरूको उचित पालना नगर्दा र सञ्चालकहरूले जिम्मेवारी पूरा नगर्दा समस्या देखिएको बताउनुभयो।
समस्यामा रहेका र समस्यामा पर्न सक्ने अवस्थामा देखिएका र समस्यामा नरहेका तीन किसिमका सहकारीहरूलाई मध्यनजर गरेर त्यो सहकारीहरूलाई कसरी एड्रेस गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ र जुन उद्देश्यले हामीले सहकारीको स्थापना गऱ्यौँ त्यो उद्देश्य कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा मैले त्यही ती 35-40 वटा सुझावहरू यहाँहरू समक्ष राख्ने प्रयास गरेको छु। यो सुझाव सहकारी चलाउने साथीहरूलाई, अध्यक्षलाई, सिओलाई, कर्मचारीलाई पनि हो र बेसिकल्ली सरकारलाई पनि हो।
क्रियामा बोल्नुहुँदै आईएमई सहकारी लिमिटेडका अध्यक्ष योगेश्वर ढकालले निक्षेपकर्ताले पैसा जम्मा गर्नु र ब्याज लिने दिने कुरामा मात्रै ध्यान दिँदा पनि विभिन्न समस्याहरू देखिएको बताउनुभयो। सहकारीका सञ्चालक स्वयं स्वच्छ र सरल हुनुपर्ने बताउनुहुँदै अध्यक्ष ढकालले कसैले सहकारी खोलेको छ, धेरै ब्याज दिन्छ, खाता खोली दिनु भनेकै भरमा पैसा जम्मा गर्दा धेरै ठूलो समस्या भोग्नु परेको बताउनुभयो।
हामी जति सहकारीकर्मी साथीहरू छौँ, हामी सबभन्दा पहिले हामी स्वच्छ हुनुपर्यो। अहिले सुनेका छौँ नि, तपाईँ सहकारीको है पऱ्यो माया बहिनीले भनिहाल्ने हो। टोल छिमेकका मान्छे श्रीमान र श्रीमती चाहिँ मिलेर सहकारी खोले, सरकारी मान्छे दिए, राम्रै होला भनेर दिइयो। हाम्रो पनि कमजोरी हो। कस्तो सहकारी हो, कहाँ दर्ता गरेको छ, त्यसको उद्देश्य के हो भनेर चाहिँ ब्याज मात्र बढिदिनेलाई त बढिदियो भनेर लगेर पैसा राख्यो। हाम्रो पनि गल्ती छ, हामी अन्योन भयौँ, हामी अनभिज्ञ भएर गल्ती हुन गएको हो। किनभने पहिला त सेयर सदस्यहरूले पनि बुझ्न पर्यो क्या, पैसा त्यहाँ खोल्दाखेरि यो संस्था कस्तो छ, जुनसुकै संस्थाको संस्था कस्तो छ, यहाँको चाहिँ म्यानेजमेन्ट कस्तो छ, यहाँको सञ्चालक समितिमा कस्ता खालका मान्छेहरू बसेका छन्, यी सबै कुरा बुझेर त्यहाँ लगेर डिपोजिट गर्नु पर्यो क्या पैसा।
आईएमई सहकारी लिमिटेडका सूचना अधिकृत रामप्रसाद पौडेलले सहकारीले समुदाय र मुलुककै अर्थतन्त्रलाई चलायमान गर्ने बताउँदै सहकारीमा आबद्ध भइसकेपछि पनि शेयरधनीहरूले सहकारी सञ्चालकहरूका क्रियाकलापहरू र निर्णयहरूमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
सहकारीमा चाहिँ सेयर हाले बापत हामी नगद लाभांश पाउँछौँ, तर कारोबार गर्नेले पनि यसबाट चाहिँ प्रतिफल पाउँछ कि संस्थाले वर्षभरिमा त्यो आर्थिक वर्षमा कमाएको जुन आम्दानी छ, आम्दानीबाट हामी ऋणी सदस्यले चाहिँ ब्याज तिरेको पैसाको ब्याजबाट ब्याजको फिर्ता पाउँछ। अर्को चाहिँ तपाईँ जम्मा गरेर ब्याज पाउनु भएको छ डिपोजिट राखेर, त्यो डिपोजिट राखेर ब्याज पाएमा फेरि चाहिँ संस्थाले आर्जन गरेको त्यो लाभांशबाट पनि यहाँहरूले फेरि त ब्याज फिर्ता पाउनुहुन्छ कि अर्को अतिरिक्त ब्याज पाउनुहुन्छ। त्यसलाई हामी संरक्षित पुँजी फिर्ता कोष भनेर सहकारीको कोष बाँडफाँडमा लाभांशको बाँडफाँडहरूमा चाहिँ अहिले अब सहकारीले पहिला 18% लाभांश वितरण गर्न पाउने जुन प्रावधान थियो त्यसलाई अहिले संशोधन भएर 15%मा चाहिँ आएको छ।
आईएमई सहकारी लिमिटेडद्वारा प्रायोजित सो अन्तर्क्रियामा झण्डै 90 जनाको सहभागिता रहेको थियो।